भयो भने तपाईहरूले एउटा चाहिँ आफूले फर्स्ट सेकेन्ड अथवा चाहिँ तपाईहरूको एउटा चाहना इच्छा तपाईहरूको जे सिप सिक्नु छ त्यो आगामी दिनमा तपाईहरूको शिक्षालाई हासिल भएको हामीले देख्न महसुस गरेका छौँ। त्यस कारणले गाउँपालिकाले विद्यालयमा खर्च गरिरहेको अवस्था छ र विद्यालय क्षेत्रको हकमा भन्नुहुन्छ भने हामीले यो सामान्य शैक्षिकका कुराहरू गर्ने क्रममा तालिम गोष्ठी अथवा स्टेसनरी वितरण बाहेक हामीले फेरि यो वर्ष ठुलो बजेट हामीले चाहिँ छुट्याएका छौँ। 3 करोड 30 लाख रुपियाँ हामीले छुट्याएका छौँ। आगामी दिनमा निश्चय पनि यो कुरालाई हामी अझै केही न केही प्रगति गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र हामीले भौतिक संरचना बाहेक हामीले यो पैसा राखेका छौँ। गएको वर्षको हाम्रो यो कोभिड-19 का कारणले हामीले चाहिँ भौतिक संरचनाहरू सम्पन्न गर्न सकेका छैनौँ। भर्खर भर्खर सुरुवात भएको छ। यही स्कुलमा पनि लेआउट भएको छैन। हाम्रो यो स्कुलमा कति कोठा छ? 8 कोठाको लागि हामीले बजेट छुट्याएका छौँ। यो ठेक्का टेन्डर पनि भइसकेको अवस्था छ, तर चाहिँ काम सुरुवात गर्न सकेनौँ। अब यो भौतिक संरचनामा अलिकति हामी पछाडि परेको अवस्था चाहिँ छ, तर गाउँपालिकाको बजेट भएको कारणले यो फेरि जाँदैन। आगामी दिनमा हामी भौतिक संरचना पनि बनेको धेरै स्कुलमा चाहिँ हामीले देख्नेछौँ भन्ने कुरा राख्दै र यहाँहरूले फेरि पनि पाएको सामग्री यहाँहरूले सही सदुपयोग गर्नुहुनेछ भन्ने कुराहरू राख्दै आफ्ना भनाइ यही अन्त्य गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।